बिहान उठ्न बित्तिकै सधैँ सधैँ हिमाल हेर्न पाइयोस्, यो हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। जय नेपाल साथीभाइहरू, म आज सामान्य ज्ञानको क्वेसनको बारेमा केही जानकारी दिन चाहन्छु र म आफ्नो तर्फबाट प्रयास गर्छु कि राम्रोभन्दा राम्रो बुझाउनको लागि। क्वेसन नम्बर 1 मा रहेको छ, किराँत वंशका प्रथम राजा को थिए? यलम्बर। क्वेसन नम्बर 2, सम्राट अशोक कसको पालामा नेपाल आएको थियो? यस्थुङ्गो। क्वेसन नम्बर 3, नेपालको प्रथम लिच्छवी राजा को थिए? जयदेव प्रथम। क्वेसन नम्बर 4, नेपालको प्रथम प्रामाणिक राजा कसलाई मानिन्छन्? राजा मानदेव। र क्वेसन नम्बर 5, ज्ञानेन्द्र गाई जात्राको चलन कसले चलाए? गुणकामदेव। क्वेसन नम्बर 6, नेपालको सबभन्दा पुरानो अस्पताल कुन हो? वीर अस्पताल, जुन चाहिँ काठमाडौँमा रहेको छ, त्यो वीर शमशेरले बनाएको अस्पताल हो। Question number 7, the living lion of Nepal भनी कसलाई भनिन्छ? अमरसिंह थापा। क्वेसन नम्बर 8, उपचार गर्न युरोप जाने प्रथम राजा को थिए? श्री 5 त्रिभुवन। युरोप गएको प्रथम राजा उपचारको लागि राजा त्रिभुवन हो। क्वेसन नम्बर 9, सुधारवादी राणा भनेर कसलाई भनिन्छन्? देव शमशेर। र क्वेसन नम्बर 10, फिस्टे महाराज भन्नाले कसलाई जनाउँछ? चन्द्र शमशेर राणालाई। क्वेसन नम्बर 11, सन्की राजा भनेर कसलाई भनिन्छन्? श्री 5 सुरेन्द्र। र क्वेसन नम्बर 12, कसको पालादेखि कागजी नोटको सुरुवात भयो? राजा त्रिभुवनको पालादेखि। क्वेसन नम्बर 13, नेपाल सरकार शब्द राखी छाप्ने राजा को हुन्? राजा सुरेन्द्र। क्वेसन नम्बर 14, महिला शहीद भन्नाले कुन शहीदलाई बुझाउँछ? दशरथ चन्द्र शहीदलाई बुझाउँछ। क्वेसन नम्बर 15, नेपालको पहिलो राष्ट्रपति को हुन्? डाक्टर रामवरण यादव, उहाँ मध्य प्रदेशकै हुनुहुन्छ। र क्वेसन नम्बर 15, नेपालको पहिलो राष्ट्रपति भनेको डाक्टर रामवरण यादव। क्वेसन नम्बर 16, शाह वंशका अन्तिम राजा को हुन्? ज्ञानेन्द्र। क्वेसन नम्बर 17, रेडियो नेपालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007 चैत्र 20 गते। र क्वेसन नम्बर 18, शाह वंशका प्रथम राजा को हुन्? कुनमण्डल शाह। र क्वेसन नम्बर 19, म राष्ट्रको नोकर हुँ भनी घोषणा गर्ने व्यक्ति को हुन्? पदम शमशेर। र क्वेसन नम्बर 20, मानदेवले कति वर्ष शासन गरेको थियो? 41 वर्ष शासन गरियो मानदेवले। धन्यवाद।